कि हामीले जनताले गर्दाखेरि तपाईँहरूलाई पोलेको नाप्नु पर्दैन दाजु, भोलिदेखि नै अशोक मार्दाज्यूलाई लिएर काम सुरु गरिदिनुहोस्, हामी तपाईँलाई खदा माला गरेर स्वागत गर्नेछौँ। तर जनताले काम सुरु गर्दाखेरि जनतालाई त्यस्तो प्रकारले डिस्टर्ब गर्ने काम नगर्नुहोस्। यसले तपाईँहरूले जनतालाई सायद
सर्वप्रथम हजुरलाई स्वागत छ है। आज जुन प्रकारले यो तपाईँले प्रेस वार्ता डाक्नुभयो, के थियो होला विशेष कारण बताइदिनुहोस्।
विशेष सर्वप्रथम सम्पूर्ण दार्जिलिङवासीलाई नमस्कार अनि होसियार भन्न चाहन्छु। र होसियार किन यो बातमा भनौँ ल, र विशेष गरेर चाहिँ के हो भन्दाखेरि आजको यो प्रेस भेला निम्त्याउनुको ठुलो मेरो उद्देश्य चाहिँ भ्रष्टाचार हो। अनि अर्को चाहिँ छ तपाईँको सोम चिया बगानदेखि लिएर तल बिजनबारी जाने जो रोड विगत धेरै वर्ष अगाडिदेखि चर्चामा आइरहेको होइन, अनि उक्त विषयमा विभिन्न विभागहरूमा पनि सम्पूर्ण विभागीय अधिकारीहरूदेखि लिएर राजनीतिक दलको नेता जनसाधारणलाई थाहा भएको कुरा हो। अनि उक्त रोड जुन सडक थियो त्यो चाहिँ हाम्रो निम्ति सोम सेकेन्ड डिभिजन मात्रै नभएर चुङथुङ पुल बिजनबारी अनि सम्पूर्ण रिम्बिक लोधोमासम्मलाई दार्जिलिङसँग जोड्नुको निम्ति एकदमै छोटो रोड हो। र हामीले चाहिँ त्यो रोडको सपना चाहिँ हामी मसिनो हुँदादेखि देखेको। अनि हामी आफै राजनीतिक क्षेत्रमा आइसकेपछि विभिन्न राजनीतिक दलको नेता, विभागीय अधिकारीहरूसम्म लिखित रूपमा दिने कामहरू हामीले गरिरहेको थियौँ। अनि यसै विषयमा चाहिँ के भयो भन्दाखेरि विगतको सालहरूमा अनित थापाज्यू चेयरम्यान हुँदाखेरि उहाँले हामीलाई सोमको रोड झट्टै सुरु गर्नुपर्छ, डिपिआर बनाएर ल्याउनु भनेर उहाँले हामीलाई निर्देश दिनुभएको थियो। अनि त्यसअनुसार हामीले एउटा आरआइडिएफबाट भनेर चाहिँ एउटा डिपिआर बनाएको थियौँ, त्यो पनि पब्लिकको पैसाले। यहाँ हेर्नु सक्नुहुन्छ, पब्लिकको पैसाले डिपिआर बनाएर दियौँ, जसको कुनै प्रकारको यसमा केही फलोअप नै भएन, कामै भएन। अनि बिचमा फेरि के भनेर भन्नुभयो, होइन यो 4 किलोमिटर मात्र होइन, 9.5 किलोमिटर रोड बनाउनुपर्छ अनि बालवास र सोम खोलामा दुईवटा ब्रिज पनि बनाउनुपर्छ भनेर चाहिँ के भयो भन्दाखेरि हामीलाई भन्दाखेरि ठिकै छ, हामी त खुसी छन् होइन, बाटो पनि बनिने ब्रिज पनि एकैचोटि बनिने भन्दा हामी एकदमै खुसी भयौँ। अनि शिलान्यास कार्यक्रम भयो। त्यस्ता शिलान्यास कार्यक्रम 11 डिसेम्बर 2020 को दिन भव्यताको साथमा अनित थापाज्यूको निर्देशमा, विनय तामाङज्यूको उपस्थितिमा मुख्य अतिथिको रूपमा विनय तामाङज्यू अनि विशिष्ट अतिथिको रूपमा आलोक कान्तमणि थुलुङज्यू, उहाँहरू आएर चाहिँ विधिवत रूपमा दार्जिलिङको स्पेसल डिभिजनबाट, जिटिएको स्पेसल डिभिजनबाट executive engineer, assistant engineer, SI सँगसँगै ठेकेदारलाई सम्म ल्याएर त्यहाँनिर नारियल फुटाएर पूजा गरेर 3 महिना जेसिबी लाउने काम भयो र पनि हामी खुसी थियौँ। त्यसको बादमा फेरि के भयो, 3 महिना पश्चात रेनी सिजन लाग्यो। अब केही महिनाको निम्ति कामलाई ठप्प राख्नुपर्छ अनि रेनी सिजन सकेर सुरु गर्नुपर्छ भनेर उहाँहरू जानुभएको र 3.5 वर्ष बित्दासम्म, 4वटा रेनी सिजन बित्दासम्म पनि उहाँहरू फर्केर आउनु भएन। अनि त्यस पश्चात हामीले हाम्रो दुखेसो पोख्दै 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 जाँदा धर्नासम्म बस्दाखेरि पनि उहाँहरूको रेनी सिजन आएन। रेनी सिजन नआउँदाखेरि चाहिँ हामीले हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई चाहिँ रिक्वेस्ट गरेको थियौँ, त्यो पनि मौखिक रूपमा, लिखित रूपमा पनि होइन, मौखिक रूपमा उहाँलाई भनेको थियौँ, दाजु हाम्रो यो समस्या छ, यति चाहिँ तपाईँले गरिदिनु भयो भनेदेखि हाम्रो निम्ति ठुलो तपाईँको एउटा उपहार हुने थियो, हामी ऋणी हुने थियौँ सधैँभरि तपाईँप्रति भनेर भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो सुरु गर, के लाग्छ, के दिनुपर्छ, सुरु गर भनेर उहाँले जेसिबी पनि पठाइदिनु भयो। अनि उहाँले भन्नुभएको छ जति पनि सोलिङ गर्नुको लागि ढुङ्गा लाग्छ त्यो ढुङ्गा पनि उहाँले तलबाट बोक्ने व्यवस्था गरिदिनुहुन्छ, गाडी भाडाको व्यवस्था गरिदिनुहुन्छ, सिमेन्ट पनि उहाँले नै दिनुहुने, अनि हामीले चाहिँ श्रमदान दिनुपर्छ मात्र भन्दाखेरि हामी एकदम खुसीले गदगद भएर हिजो मात्र सोम खोला, बालाबासको छेउमा सोम खोलामा गएर हामीले बिहानै मेरै पेजबाट लाइभ भिडियो गरेर चाहिँ हामीले काम सुरु गऱ्यौँ भनेर सबैलाई जानकारी गरायौँ होइन। अनि सबैजना खुसी थियो।
हामी 50-60 जना केटाहरू त्यहाँनिर सबै युथहरू भेला भएको थियौँ, ड्राइभरदेखि समाजको प्रतिनिधिदेखि लिएर हामी सबै भेला भएको थियौँ। तर 3 बजीतिर चाहिँ के भयो भन्दाखेरि चाहिँ अचानकमा प्रजातान्त्रिक मोर्चाको भाइहरूले चाहिँ कुन चाहिँ डिभिजनबाट हो इन्जिनियर ल्याएर नाप्दैछ भन्ने खबर हामीले पायौँ। अनि बडो दुःख लाग्यो। सधैँ चाहिँ नाप्नु आउँदा खुसी लाग्थ्यो, एकदम अब हाम्रो बाटो हुने रहेछ भनेर खुसी लाग्थ्यो। तर हिजो चाहिँ हामीलाई दुःख लाग्यो। किन भन्दाखेरि चाहिँ हिजै हामीले काम सुरु गर्नु, लाइभ भिडियो गरेर सबैलाई जानकारी दिनु, हिजै 3 बजीभित्र त्यहाँनिर इन्जिनियर आइपुग्नु के चाहिँ हो? यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले, डिपिआर बनिसकेको छ त आज किन नाप्नुहुन्छ फेरि? नाप्ने औचित्य के रह्यो? अनि तपाईँ जिटिए चेयरम्यान, जिटिए चिफ हुनुहुन्छ, तपाईँ चेयरम्यान हुँदा बनिएको यो डिपिआर हो, यो डिपिआरलाई लिएर काम सुरु गर्नुहोस् न, किन नाप्नुहुन्छ? नाप्ने कुनै औचित्य देखिनँ। अर्को कुरो फेरि यो डिपिआर त तपाईँहरूले छोडिदिनुहोस्, बादमा तपाईँ चेयरम्यान हुँदाखेरि नै यहाँ हेर्नुहोस् त बोर्ड, यहाँ देख्नु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन केन्द्रीय योजना गुणवत्ता नियन्त्रण एवं प्राप्त अभियान्त्रिकी विभाग, यहाँनिर अमाउन्ट पनि हेर्न सक्नुहुन्छ। सोम सडक निर्माण सोम फाटकदेखि बालुवाबासम्म भनेर चाहिँ शिलान्यास गरेर ढुङ्गा नरिवल फुटाएर पूजा गरेर 3 महिना काम सुरु गर्नुभएको त आज फेरि नाप्नुपर्ने के छ खास कुरा? कि हामीले जनताले गर्दाखेरि तपाईँहरूलाई पोलेको नाप्नु पर्दैन दाजु, भोलिदेखि नै अशोक मार्दाज्यूलाई लिएर काम सुरु गरिदिनुहोस्, हामी तपाईँलाई खदा माला गरेर स्वागत गर्नेछौँ। तर जनताले काम सुरु गर्दाखेरि जनतालाई त्यस्तो प्रकारले डिस्टर्ब गर्ने काम नगर्नुहोस्। यसले तपाईँहरूले जनतालाई सायद चम्काएर उहाँ एउटा आवेशमा ल्याएर कतै त्यहाँनिर अप्रिय घटना घटोस् अनि बलावासलाई पनि हामी रोकौँ भन्ने तपाईँहरूको षड्यन्त्र त होइन, हामीलाई शङ्का लाग्दैछ त्यो। दाजु कृपया त्यो घटना नगर्नुहोस्, सानो तुच्छ तल्लो लेभलको त्यो झोलेहरूको काम नगर्नुहोस्। तपाईँ जिटिए चिफ हो, हाम्रो पनि चिफ हो, र तपाईँले जिटिए चिफ भएर ठुलो सोच ठुलो विचार लिएर, तपाईँको नयाँ सोच र नयाँ विचार त्यो थोत्रे भइसक्यो, अब देख्यो सबैले, त्यो होइन। ठुलो सोच ठुलो विचार स्वच्छ विचार लिएर आउनुहोस्, गरिदिनुहोस् काम, होइन? आज बडो दुःख लाग्दो कुरो जनतालाई मैले आज किन प्रेसमा आएर यो भन्दैछु भन्दा चाहिँ हिजो आएको इन्जिनियरहरू चाहिँ फेक हो, यिनीहरूले चाहिँ तपाईँहरूलाई अल्मल्याउनुको निम्ति मात्रै नापेको जस्तो गरेको हो। होसियार, मैले होसियार भन्नु चाहेको चाहिँ यही कुरामा हो। अनि सोमको जनता मात्रै होइन, सम्पूर्ण जिटिए क्षेत्रको जनताहरू होसियार रहनुहोस्। किन भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् एउटा बोर्ड यहाँनिर लेखिएको छ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन पश्चिम बङ्गाल राज्य ग्रामीण विकास संस्थानबाट चाहिँ एउटा रोड पास भएर पनि बोर्ड लगाएर बिलको प्रोसेस भयो। रोड कहाँ छ? कहाँ छ दाजु रोड? यहाँ हेर्नुहोस्, कामको नाम समीर चौतराबाट सिङताम हाई स्कुल हुँदै छतिवानधुरासम्म सडक निर्माण भनेर लेखेको छ नि। छतिवानधुरा कहाँ छ दाजु? समीरको चौतरा कहाँ छ? अनि सिङतामको हाई स्कुल कहाँ छ? रोड कहाँ छ? छतिवानधुराको जनताले त अस्ति तपाईँले इलेक्सन अगाडि अलिकति पिल्छाइदिनु भएको थियो नि, चिप्लो भएर गाडी नकुदेर क्रिकेट ग्राउन्डमा गाडी राखेर बगैँचा छतिवानधुरा त्यहाँदेखि यता आएर मधुरा र गोदामटारको जनताले त रासिन बोकेर खाँदैछ। अनि यो बाटो चाहिँ कहाँ गयो? यो बाटो कहाँ गयो? यो जवाब दिनु, जनता होसियार रहनुहोस्। अमाउन्ट कति रहेको छ भने 2,60,099, 2,60,099, 60,99,924 रुपियाँको रहेछ। हेर्नुहोस् त यहाँ, हेर्नुहोस् है, 2,60,99,924 रुपियाँको बाटो कहाँ गयो दाजु? जवाब दिनुहोस् तपाईँले। तपाईँ त्यो अवधामा हुनुहुन्छ, जहाँ बस्नु भएको छ जवाबदेही तपाईँ हुनुपर्छ। जनता होसियार रहनुहोस्। छत्यनधुरा भनेपछि सिङतामको तलनिर पर्छ, सिङताम हाई स्कुल भनेको क्रिकेट ग्राउन्डको मुनि पर्छ। अनि समीरको चौतारा भनेको चाहिँ को हो भन्दाखेरि चाहिँ जोरु
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हो भन्दाखेरि चाहिँ जोरुकधुराको समरेश गुरुङको भाइ, एक एक कुरा थाहा छ हामीलाई। उहाँ चाहिँ बाइकमा एक्सिडेन्ट भएर खस्नु भएको, उहाँको नाममा बनिएको चौतारा समीरको चौतारा हो दाजु।
अनि अच्छा भरे सुन्नुहोस् न, यो जुन यो ठुलो इस्युज लाग्यो है, यो भनेपछि यो बाटो चाहिँ बनिएको छैन तपाईँको क्षेत्रमा।
लठुवा नबनाउनुहोस् तपाईँहरूले। बनिएको छैन, पटक्कै बनिएको छैन, एउटा ढुङ्गा मुखालिएको छैन।
भनेपछि यो चाहिँ बिल पनि भइसकेको,
यसको बिलको प्रोसेस भइसक्यो। जहाँनिर यिनीहरूले यो बोर्ड लगाएको थियो, बोर्ड पनि उखालेर लग्यो।
यो भनेपछि पूर्ण रूपमा भ्रष्टाचार भएको।
भ्रष्टाचार हो
अच्छा, यो यसलाई लिएर चाहिँ तपाईँहरूको गाउँ समाज अथवा तपाईँहरूले के एउटा इनिसिएटिभ लिइराख्नु भएको छ, के छ पहल तपाईँहरूको? किनभने करोडौँको तपाईँहरूको क्षेत्रको नाम गरेर यहाँनिर अब भ्रष्टाचार गरिएको भन्ने तपाईँकोबाट आरोप छ होइन?
यो विषयमा।
अब यत्रो भइसक्दाखेरि पनि तपाईँहरू चाहिँ किन मौन हुनुहुन्छ त? किन तपाईँको गाउँलाई युज गरिएको छ?
यो तपाईँको के भएको भन्दाखेरि एकजना भाइले यो फोटो चाहिँ बिजनबारीमा खिचेको, हेर्नुहोस् है, सिङताम बिजनबारीमा पर्छ होइन, छत्यनधोरा बिजनबारीमा पर्छ, सिङताम हाई स्कुल बिजनबारीमा पर्छ। हेर्नुहोस् त, यो एकजना भाइले खिचेर फेसबुकमा हालेको रहेछ। उसको फेसबुकबाट मैले डाउनलोड गरेर चाहिँ प्रिन्ट आउट गरेर भर्खरै मात्रै निकालेको र मेरो काम हो आवाज उठाउने।
अच्छा, तपाईँ होइन सुन्नुहोस्, तपाईँले यो यसको भ्रमण गर्नुभयो यो ठाउँको, मतलब
अब हामी भोलि जाँदैछौँ,
यो ठाउँमा जानुहुँदैछ?
अनि कन्ट्र्याक्टरलाई पनि हामीले फोन गरेको थियौँ, तर यहाँनिर के हुँदैछ भन्दाखेरि फेरि विभिन्न व्यक्तिहरूले हाम्रो नाम गरेर यहाँनिर गलत काम गर्ने कामहरू गर्दैछ। कन्ट्र्याक्टरसँग मैले भनेको थिएँ तपाईँले किन यो गर्नुभएको भन्दाखेरि उहाँले होइन यो काम यताकै हो, यो चाहिँ हामीले जसले चाहिँ कम्प्लेन गरेको थियो बाटोको लागि उहाँको चाहिँ मोबाइल नम्बर छ र उहाँले चाहिँ मिस्टेक भएर यो नाम भनेको भनेर चाहिँ उहाँले भनाइछ। तर बिजनबारीको मान्छेले डिटेल्समा समीरको चौतारादेखि सिङताम हाई स्कुलदेखि छत्यनधोरा त मिस्टेक नगर्नुपर्ने।
त्यसमा मिस्टेक भन्नु त कता पनि मिलिँदैन, त्यो पनि फेरि अब गभर्मेन्टको अन्डर गभर्मेन्टले काम गर्यो, यो त अथेन्टिक हुनु पऱ्यो नि त होइन?
हजुर एकदम
उहाँहरूले यसलाई भेरिफाई गर्यो। त्यो समयमा तपाईँ उपस्थित हुनुहुन्थेन थिएन है?
हामी थिएनौँ र गरियो।
तपाईँहरूको एब्सेन्टमा चाहिँ यो कार्य गरियो।
आज आएर
यो जुन बोर्ड छ नि यो ठाउँमा चाहिँ यो नामलाई तपाईँको गाउँ तपाईँको होइन दाजुभाइको नामले प्रयोग गरेर एउटा भनौँ एउटा स्किम पास गरियो अथवा बाटो पास गरियो करोडौँ रुपियाँको, त्यो तपाईँको ठाउँमा बनिएन, तर त्यो ठाउँमा चाहिँ बनाइएको छ।
मेरो हेर्नुहोस्, यो चाहिँ मेरो गाउँ होइन, खासै सिङताम अलगै हो। म सोम चियाबारीसँग म चियाबारी सोममा बस्छु, यो चाहिँ सिङताम चियाबारी हो। तर सिङताम चियाबारीको कसैले पनि यस विषयमा भने जस्तो आवाज नउठाउँदा चाहिँ म अघि आएको हो। म किन भन्दाखेरि सिङताम न सोम हाम्रो हो नि त, जनता हो, हामी जनता हो। सिङताम मात्र होइन, सम्पूर्ण दार्जिलिङभरि भ्रष्टाचार हुन्छ भने हामीलाई बोल्ने अधिकार छ र हामी बोल्छौँ। अब सिङतामको जनतालाई होसियार आउनुहोस् अगाडि, यसको विरोध गर्नुहोस् भनेर मैले यहाँबाट भन्दैछु। अब उहाँहरूकोबाट पहल हुँदैन भने हामी नै पहल गर्छौँ। यसको आरटिआई गर्नुपर्ने हो कि यसलाई हामीले कोर्टमा गर्नुपर्ने हो कि के गर्नुपर्ने, यसको निम्ति हामी गर्नेछौँ। तर आज दुःख लाग्दो कुरा हेर्नुहोस् त, ठुल्ठुलो कुरा गर्ने नेताहरूले चाहिँ बोर्ड टाँगेको, फेरि त्यो बोर्ड त्यहीँ राख्नु नि त, किन उठाइएर गोडाउनभित्र हालियो? कुन गोडाउनमा छ त्यो पनि थाहा छ है। भोलि फेरि त्यो गोडाउनबाट हटाएर अर्कोमा नलैजानु।
भनेपछि त्यो ठाउँमा पनि खाली आयो।
भोलि त्यो गोडाउनमा आउँदैछौँ, गोडाउनबाट हटाएर अर्को जग्गा नहोस्। यो रोड चाहिँ कहाँ बनिँदैछ भन्दाखेरि चाहिँ एकजना व्यक्तिको रिजोर्ट जाने, जहाँ चाहिँ रिजोर्ट निर्माण हुँदैछ, रिजोर्टसम्म बनाइँदैछ यो रोड
त्यो नाम पनि बताउनुहोस् न त, को होला भन्नुहुँदैन?
होइन। यो भोलि म त्यहीँबाट उहाँकै सामु कन्ट्र्याक्टरलाई पनि उभाएर, रिजोर्टको मालिकलाई पनि उभाएर फेरि उहाँहरूको मुखबाट खोलाउने चाहिँ कुरा होइन। भोलि म जाँदैछु र सम्पूर्ण सिङतामवासी होसियार बस्नुहोस्, आफ्नो हक र अधिकारको लागि निम्ति लड्नुहोस्। त्यो जहिले तहिले नेताको पछि लागेर भ्रष्टाचारलाई पनि राम्रो हो भन्दै, हाम्रो नेता राम्रो हो भन्दै तपाईँहरूले साथ दिनुभयो भनेदेखि भोलिको दिनमा तपाईँहरूलाई नाङ्गो झार पार्छ यो नेताहरूले। त्यसरी होसियार बस्नुहोस् भनेर चाहिँ म यहाँ आज आएको।
अच्छा सुन्नुहोस् न, यो यसलाई लिएर भोलि तपाईँहरू जानुहुँदैछ भन्नुहुँदैछ, तपाईँ मात्रै जानुहुन्छ कि तपाईँहरूसँग यो सिङताम क्षेत्रको मानिसहरू पनि जाँदैछ? यो अलिकति भन्नुहोस्।
आजसम्म मैले कसैलाई भनेको छैन, मैले आज यहाँबाट नै भन्दैछु सिङतामको जनतालाई पनि आउनुहोस् भोलि हामी जाउँ त्यहाँ। हाम्रो पञ्चायत समिति मेम्बरहरू छ दुईजना वार्ड मेम्बरहरू छ, उनीहरूको छत्यनधुराको साथीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि निस्किनुहोस्। तपाईँहरूको बाटो खायो, खाइदिएकै हो, अर्को जग्गा बनाएर बोट लगाएर खान्छ भनेदेखि खाएकै हो, यो सत्य हो। तपाईँहरू अगाडि आउनुहोस्।
अच्छा सुन्नुहोस् न, आज भोलि तपाईँ मैले अघि पनि यो अगाडि पनि तपाईँले यो प्रश्न त राखेको हो होइन, तर आज भोलि अझै धेरै अब भनौँ उग्र रूप लिएको भन्न पनि अत्युक्ति नहोला।
किनभने तपाईँ अहिले त झन् एकदमै आइराख्नु भएको छ है। जुन समय तपाईँ एक्लै हुनुहुन्थ्यो अथवा गाउँले भएर बोल्नुहुन्थ्यो त्यो समय झमट झमट बोलेको देखिन्थ्यो, तर अहिले हाम्रो पार्टीमा लागिसकेपछि धेरै आवाज उठाएको देखिरहेका छौँ। अब यो तपाईँले यसमा जनताको साथ पाउनु भइरहेको छ कि अझै पनि बढी साथ पाउनु भइरहेको छ?
अब यस्तो छ नि, तपाईँको राम्रो काम गर्दा सबैले साथ दिन्छ होइन। आज आएर के छ भनेदेखि मैले मेरो कुरा गरेको छुइनँ, व्यक्तिगत स्वार्थको कुरा गरेको छुइनँ, जनताको हक र अधिकारको कुरा गर्छु भने काहीँ न काहीँ जनताको सपोर्ट छ होइन। मलाई नेता बन्नु छैन, अहिले पनि म हाम्रो पार्टीको नेता होइन, हाम्रो पार्टीको सिम्पल मेम्बर, साधारण सदस्य मात्रै हो भन्छ। कसैले कसैले भनिदिन्छ सेन्ट्रल कमिटी मेम्बर, कसैले कुनै के, कसैले सल्लाहकार, तर म कुनै आधिकारिक रूपमा कुनै पोर्टफोलियोमा छैन होइन। तर एउटा चाहिँ हो, गीत गाएर मात्रै हुँदैन, गीत त गाउँथ्यौँ होइन, तर मञ्च पाएको थिएनौँ भनेको जस्तै आज आएर हो हाम्रो पार्टी साथमा छ होइन। हाम्रो पार्टी साथमा हुनु भनेको अजय एडवर्डज्यू हाम्रो पार्टी प्रेसिडेन्ट साथमा हुनु हो होइन। तर उहाँले हामीलाई चाहिँ फेरि राम्रो कुरामा बोल गर, म छु भन्नुहुन्छ नि त। केस गर्नुपर्छ भनेदेखि म छु, तिमीलाई केस हुन्छ भने म छु भन्नुहुन्छ नि त होइन। तर हिजोको दिनमा चाहिँ के थियो भन्दाखेरि केस त दियो, एउटा वकिल पक्रिने हैसियत पनि थिएन मेरो, र पनि म लडिरहेको थिएँ। तर आज त मलाई लड्नुको निम्ति छुट छ, सिधा छ,
अहिले आँट छ, त्यही आँटले पनि अब अझै उग्र रूप लिने प्रयास।
अझै काम गर्छु। उग्रो होइन, यो उग्रो होइन, तपाईँको के भनेदेखि उग्रो होइन, तर कोटै कोटै भित्र भएकोहरू निकाल्छौँ, कहाँ कहाँ छ। भोलिको दिनमा त हुन्छ नि, लालकोठीमा पो कोट्याउनु पर्ने छ कि छ भने लालकोठी कोट्याइन्छ।
त्यस्तो केही तपाईँहरूलाई आजभोलि अब यो सामाजिक कार्यहरू गर्नु भइरहेको छ भने भनौँ होइन, त्यस्तो कतिवटा यो भ्रष्टाचारी कार्य भएकोहरू के तपाईँहरूलाई त्यस्तो खबरहरू आउँदैछ? अब हुन्छ नि यो समय त जनता होइन सबै मैसँग हिँड्ने त मेरै पछि लाग्ने पनि हुन्छ होइन, यसले काम बिगार्दैछ भन्ने हुन्छ, त्यस्तोहरू केही खबरहरू आउँदैछ तपाईँहरूलाई?
अब खबर त के भन्नु, तपाईँ मिडियाको साथीहरू तपाईँहरू हुनुहुन्छ है, तपाईँहरूले नि देख्नु हुँदै होला मिडियातिर भर्खरै केही हप्ता अगाडि लङभ्यू चियाबारीको एउटा काण्ड, 60 दिनको हाजिरा पाएको छैन। उहाँहरू आफ्नो हक र अधिकार पनि के भन्नु, पसिनाको कमाइ माग्नु, मालिकको विरुद्धमा धरना दिनुको निम्ति अफिस अगाडि आउँदा जिटिए चिफ, सांसद र विधायक सबैभन्दा अगाडि पुग्नुपर्ने होइन, त्यहाँ तपाईँहरूको समस्या के छ भनेर क्षेत्रीय सभासद पुग्नुपर्ने होइन। तर क्षेत्रीय सभासदले चाहिँ धरनाको भोलिपल्ट आफ्नो टिम लगाएर उल्टा धरनाकै विरोध गराउँदैछ होइन। जिटिए चिफ लङभ्यू चिया बगान नगएर लङभ्यूको अलिक उतापट्टि गाडीधुरामा गएर त्यो आफ्नो पसिनाको कमाइ माग्ने चियाबारी श्रमिकहरूलाई स्याल फेउरा भन्दैछ, उसले आफूलाई हात्ती भन्दैछ, त्यहाँ हेर्नुहोस्। अनि ग्राम पञ्चायत प्रधान के हो प्रधान भनेको भन्नुहोस् त, म जस्तै होइन, प्रधानले त 39 लाख पाउनु छ अरे कमानको मालिककोबाट। हेर्नुहोस् त के को कमाइ छ उसको, 39 लाख के को कमाइ हुन्छ लु भन्नुहोस् त। लेबरको पो हुनुपर्ने त त्यहाँ त। 39 लाख चाहिँ कमानको मालिकलाई ग्राम पञ्चायत प्रधानले चाहिँ के को दिएको थियो र चाहिँ पाउन छ? 39 रुपियाँको 39 पैसाको हैसियत छ? हेर्नुहोस् यो एउटा कुरो। अनि फेरि गर्वसँग भन्दैछ हाम्रो पार्टी अध्यक्ष अनित थापाज्यूले चाहिँ कमानको मालिकलाई श्रमिकहरूको लागि 1 करोड 60 लाख रुपियाँ दिएको छ भनेर छाती ठोक्दै धम्की दिँदै भनेको छ। अनित दाजुको कमाइ के छ? तपाईँहरूले सोध्नुहोस् त एकपल्ट प्लिज। मिडियाकर्मीहरूलाई पनि मेरो एउटा आह्वान छ, तपाईँहरू जिटिए चिफ भएकोमा गएर दाजु जिटिए चिफको स्यालेरी कति छ अनि 1 करोड 60 लाख चाहिँ तपाईँले किन दिनुभयो? लिखित रूपमा दिनुभएको छ कि त्यसै दिनुभएको छ? अनि फेरि ब्याङ्कबाट विथड्र गरेर दिनुभएको छ कि अनलाइन ट्रान्जेक्सन भएको छ कि क्यास दिनुभयो कि चेक दिनुभयो? क्यास दिएको हो भनेदेखि 1 करोड 60 लाख कहाँबाट आयो तपाईँकोमा? तपाईँको कमाइ कति छ? यहाँ म भन्दैछु यो भ्रष्टाचार होइन, शङ्काको ठुलो शङ्काको घेरोमा छ। आज जिटिए चिफ नै सबैभन्दा ठुलो शङ्काको घेरोमा छ मेरो चाहिँ। किन भन्दाखेरि जिटिए चिफको कति छ? 50,000 रुपियाँ होला। उहाँ जिटिए चिफ भएको कति भयो? जोड्नुहोस् त महिनाको 50,000 रुपियाँले 1 करोड 60 लाख भनेको त हामीले त मर्दा पनि देख्दैनौँ त। झन्डै झन्डै कमानको दाम बराबर पो भयो त। के कमानवाले किनेको हो होइन? मालिकलाई फाइनेन्स गरेको छ भनेपछि त केही त होला। शङ्काको घेरोमा छ। यो प्रश्न तपाईँहरूले गर्नुपर्छ, हामी त गर्छौँ, हामी त गर्छौँ नै गर्छौँ, तर सम्पूर्ण दार्जिलिङमा भएको जति पनि न्युज च्यानलहरू छ सबै एक दिन अपोइन्टमेन्ट मिलाएर चाहिँ जानुहोस् अनि सोध्नुहोस् 1 करोड 60 लाख चाहिँ चेक दिनुभएको कि क्यास। अनि हामीले लगाएको आरोप होइन, हामीले लगाएको आरोप होइन, उहाँको ग्राम पञ्चायत प्रधानले छाती ठोक्दै जनतालाई औँली ठडाउँदै धम्की दिँदै भनेको हो 1 करोड 60 लाख। दाजु कहाँबाट ल्याउनु हुँदैछ?
भनेपछि त तपाईँको भनाइअनुसार पहाड होइन, यो नेताहरूले भने यो गाडी घोडा चढेको अथवा घर बिल्डिङ बनाएको चाहिँ काहीँ न काहीँ भ्रष्टाचारको पैसा भन्नु खोज्नु भएको।
सिधा सिधै नि, सिधा सिधै सिधा सिधै भ्रष्टाचारको पैसा हो। यहाँनिर भने त मैले के चाहिँ छ भन्नुहोस् त, सिधा छ नि। अनित दाजुको के चाहिँ छ खासै हो भने चाहिँ हामीले सुनेको देखेको थियौँ न, नदेखेको कुरा गर्दिनँ पनि। उहाँ विदेशमा हुनुहुन्थ्यो अरे, विदेशबाट पनि होला 20-30 लाख 50 लाख कमायो होला, त्यो त अब मान्छेले कमाउँछ, कमाइरहेको पनि छ, अरूले पनि कमाएको छ, लिगल हो, उहाँले देखाउन सक्छ त्यो। तर 1 करोड 60 लाख चाहिँ कहाँबाट आएको हो? अनि त्यो जसले चाहिँ छाती ठोक्दै मेरो पनि 39 लाख पाउन छ भनेछ नि, भनेपछि त 2 करोड जस्तो भयो नि झर्दै झर्दै होइन, पुरापुरी 2 करोडै भनौँ कि अलिकति सानो इन्भेस्टमेन्ट उहाँको पनि हो कि। त्यो प्रधानलाई पनि तपाईँहरूले सोध्नुहोस्। अनि हामी यसको इन्क्वायरी गर्दैछौँ, इन्क्वायरी त के गरिरहनु पऱ्यो र अब उहाँले खुलेरै भनिहाल्नु भएको छ, यसको निम्ति के गर्नुपर्ने हामी सोच्दैछौँ।
अच्छा सुन्नुहोस् न, तपाईँहरूले जनताको काम गर्छु गरिरहेको छौँ भनिराख्नु भएको छ, तर कतिवटा ठाउँमा भने अब जस्तै अब लङदीको तपाईँले कुरा गरिहाल्नु भयो, तपाईँहरू पनि अब काम जनता काम गर्छु भनिसकेपछि ग्राउन्ड जिरोमा झरिसकेपछि के अरे प्रेस मिडिया अगाडि आएर बोल्नु मात्रै पनि होइन, फिजिकली त्यहाँ गएर खटी पनि दिनु पऱ्यो, त्यहाँ गएर गरेर पनि देखाइदिनु पऱ्यो। तपाईँहरूको त्यहाँनिर खासै म अहिले देख्नु सकिरहेको छैन, किन होला? अनि अर्को कुरो हिजो अस्ति अब हिजो अस्तिको दिन भनौँ एउटा बन्द डाकिएको थियो, त्यो बन्दमा भनौँ यहाँको रुलिङ पार्टीले तपाईँहरूको विपक्ष पार्टीले त्यसको त विरोध गर्यो है, तर सँगसँगै तपाईँहरूकोबाट पनि सपोर्ट बन्दलाई नगरेर बन्दलाई नै उयो गरेको भनौँ न, एउटा उहाँहरूकै पक्षमा रहेको जस्तो पनि देखियो। अर्को त के भयो भने उहाँहरूले पनि तपाईँको अध्यक्षज्यूले दोकानसम्म खोलिएको विपक्षी पार्टीले फोटो खिचेरसम्म हालेको थियो, यो चाहिँ अलिकति स्पष्ट गराउनुहोस् न कस्तो।
तपाईँको यो विषयमा कता कता मैले पनि कुरा सुनेँ, खोल्यो खोलेन मैले त्यो देखिनँ, एक नम्बर कुरा। दुई नम्बर कुरा, हाम्रो पार्टीमा यो बन्दलाई समर्थन गर्ने कि नगर्ने भनेर कुनै प्रकारको चर्चा परिचर्चा भएको थिएन, किन हामी आफ्नो सङ्गठनमा व्यस्त थियौँ। तर म एउटा व्यक्ति भएकोले गर्दा, म पनि छोरी नभए पनि छोराको बाउ भएकोले गर्दा काहीँ न काहीँ मेरो व्यक्तिगत रूपमा नैतिक समर्थन थियो। तर यहाँनिर चाहिँ के छ भन्दाखेरि जसले बन्द खोलायो नि उहाँहरूको हेर्नुहोस् त आचरण, धम्की दिँदै किन होइन, नगरिदिनुहोस्, बन्द नगरिदिनुहोस् है भनेर हात जोडेर भन्दा पनि हुन्थ्यो त, धम्काउँदै नै हिँड्नुपर्छ। शान्तिको कुराहरू उहाँै गर्नुहुन्छ, फेरि धम्की पनि उहाँले दिनुहुन्छ। कालिम्पोङमा हेर्नुहोस् धम्काउने को थियो भन्नुहोस् त, प्रजातान्त्रिक मोर्चाकैहरू थियो त होइन।
त्यहाँ त मुख पनि छाडिएको देखियो।
मुख पनि छाड्यो नि, उहाँहरू सभ्य होइन असभ्य भने त तल्लो दर्जाको हो। उहाँहरूले के भन्छ, हाम्रो पार्टीभित्र प्रजातान्त्रिक मोर्चाभित्र चाहिँ ज्ञानी ज्ञानी लयरहरू, डक्टरहरू होइन, इन्जिनियरहरू, एकदम आइपिएस आइएसहरू मात्रै छ नि, तर जडियाहरू पनि रहेछ भनेर प्रमाण त्यहाँ भयो। हेर्नु, जडियाहरू जाँड खाएर आएको मात्रा कराएको हो नि त्यो त, हो कि होइन भन्नुहोस् त। नत्र भनेदेखि कुनै पनि नर्मल व्यक्तिले हेर्नुहोस् है, अब नर्मल र एबनर्मल कुरा आउँदाखेरि हाम्रो त्यहाँको एमएलएज्यूहरू हुनुहुन्छ, उहाँले एकदमै उहाँहरूलाई सभ्य नर्मल भन्नुहुन्थ्यो होइन, उहाँको क्याडरहरू कतिको हेर्नुहोस् त नर्मल रहेछ। एउटा नर्मल मान्छेले कहिले कुनै पनि बजारमा मिडियाको अगाडि मुख छाड्दै नराम्रो शब्द अभद्र शब्दहरू प्रयोग गर्दै दोकान खोल भन्छ? हेर्नुहोस् है, प्रमाण त्यहाँ हुँदैछ। यिनीहरू चाहिँ डराइसकेको छ, आत्तिसकेको छ, कहाँ कहाँ इलेक्सन अगाडि कहाँ कहाँ नरिवल फुटाएको छ, कुनै काम पक्का गर्नु सकेको छैन। अनि आज आएर हामी भ्रष्टाचार विरुद्ध उत्र्यौँ, बाहिर अब गएर बोल्दाखेरि यहाँ के भयो भन्दाखेरि जनताले आज एउटै मात्रै पार्टी हेरिरहेको छ। हेर्नुहोस् है, यो म भन्न चाहन्छु, एउटै मात्र हेरिरहेको छ पार्टी भन्दा पनि हाम्रो अजय एडवर्ड्सज्यूलाई, जसले चाहिँ काम गरिरहनु भएको छ होइन। रुदेन सादा लेप्चाज्यूको एरियामा 8 भोट मात्रै पाउँदाखेरि पनि सडक निर्माण गर्नुभयो उहाँले, गएर आफै ढलाइ पनि गर्नुभयो। तल ब्रिज निर्माण हुँदाखेरि इलेक्सन अगाडि ब्रिज निर्माण गरेर हामी एकैजना पनि ब्रिज बनाइदिँदैछ भोट दिनुहोस् भनौँ न त, 25 कि 28 भोट मात्रै हामीले त्यहाँबाट पायौँ, तर ब्रिज कम्प्लिट भयो होइन। मेरै एरियाबाट हो, 25 भोट मात्रै पाएको हो नि त, तर 25 भोट पाएछ बाटो बनाउँदैन भन्नु भएन, उहाँले गरिरहनु भएको छ। हेर्नु, यो सबै देख्दाखेरि काहीँ न काहीँ जनताले पनि कुरा बुझेको छ। अब अजय एडवर्ड्सलाई एकपल्ट साथ दिउँ होइन, भन्ने उहाँहरूको सोच उहाँहरूले बनाइसकेको छ। यो सोच देखेर चाहिँ खासै हो भनेदेखि चाहिँ सत्ता पक्ष आत्तिएको मलाई चाहिँ त्यो एउटा अनुभव
यो सब भोलि तपाईँको अध्यक्ष, तपाईँको पार्टीको भोलिको तयारी त होइन होला। किन भन्नुहोस् त, यसभन्दा अगाडि पनि यो चुनाव जिटिए चुनाव भनौँ है, यो के अरे म्युनिसिपालिटी चुनाव भनौँ, त्यसभन्दा अगाडि उहाँले यसै प्रकारले विगतमा काम गर्दै आएको हो नि त है। सोसियल मिडियातिर होइन, यो भनौँ प्रेस मिडियातिर भयङ्कर उहाँ चलेर गएको नि त देखेको। तर पछि त अब उहाँ जुन प्रकारले काम गर्दै थियो गर्नु हट्नुभयो। अब अहिले आएर फेरि अब यो चुनावी माहौल अब सुरु भएको छ है, अब आउने उसको लागि तयारी हो नि त। त्यस्तै नहोला त। चौकीमा पुगेपछि हाम्रो हेर्नुहोस् नेता हो, नेतालाई विश्वास गर्नु योग्यको नै हुँदैन। तपाईँले पनि भनिरहेको छ, सायद काहीँ न काहीँ हामी पनि विश्वास गर्छौँ, तर भोलि गएर फेरि त्यस्तै छलकपट त हुँदैन होला।
म बारम्बार भन्छु यो कुरा। अब एउटा कुरा हेर्नुहोस् है, यो पछिको लागि होइन भन्ने कुरा गर्नुभयो नि तपाईँले। हामी राजनीतिक दलको क्याडरहरू भनेको त आज बेलुकादेखि नै लो नोमिनेसन भन्यो भने हामी त रेडी हुनुपर्छ नि। चुनाव त हाम्रो चाड हो, त्यो हाम्रो यो टी गार्डनको ट्रेड युनियनहरू जस्तो बोनस आउने बेला मात्रै तम्सिनु हुँदैन हेर्नु, किनभने दसैँ आउँछ त थाहा छ त सबैलाई, हामीलाई पनि थाहा छ चुनाव आउँछ, कहिले म्युनिसिपालिटी आउँछ, कहिले लोकसभा आउँछ, कहिले राज्यसभा चुनाव आउँछ, त्यो त एक एक कुरा हामीलाई थाहा छ नि होइन। र त्यसको लागि त हामी त तयार छौँ नि, तर यो दिएर हामीलाई भोट हाल्नुहोस् चाहिँ भन्दैनौँ। अहिले पनि हामी भन्छौँ बलबसमा ब्रिज बनायौँ हामीलाई भोट देऊ भन्दैनौँ, सोममा बाटो बनायौँ हामीलाई भोट देऊ भन्दैनौँ, हामीले भनेको छैनौँ। फल्नालाई पार्टी हो तिम्रो छतमा हामीले तारपोलिन ओढाएको थियौँ नि भोट देऊ न पटक्कै भन्दैनौँ हामी। आज यस्तो पनि छ, यस्तो यस्तो प्लानहरू हुँदैछ कि तपाईँको त्यो बलबसको ब्रिजमा स्काई वकमा टिकट लाउँछ कि लाउँदैन, आमा हेर्नुहोस् त्यत्रो हाई लेभल लिडरले त त्यहाँ टिकट लाउँछ कि लाउँदैन त्यो पो मिटिङ गर्छ, लाजै लाग्छ। स्तर नगिराउनुहोस् न, त्यो टिकट सिस्टम गऱ्यो भने चाहिँ त्यो टिकट ल्याएर आउनु, मिडियामा देखाउनु फ्री छ दाजु, तपाईँ पनि आउँदा हुन्छ, तपाईँ पनि आउँदा हुन्छ, टिकट छैन।
भनेपछि टिकट लगाएको छैन।
त्यहाँ हाम्रो त्यहाँनिर टुरिस्टहरू पनि फ्रीमा घुमेर जाँदैछ अनि खुसी भएर जाँदैछ फ्रीमा स्काई वक हो।
निगरानी चाहिँ कसको छ अहिले?
अहिले हामी नै गर्दैछौँ, सबै एकदम जनतै मिलेर गर्दैछौँ, किनकि भोलिको दिनमा यहाँ त को कसलाई पोलेको छ, को कसलाई चिलेको छ, यिनीहरूले त त्यहाँ तोडफोड गर्नु पनि बेर लाउँदैन राति त। हामी हुन्छौँ त्यहाँ, अब सिसी क्यामेराहरू लाउँदैछौँ त्यहाँनिर हो।
अच्छा सुन्नुहोस् न, यसमा एउटा अन्तिम प्रश्न म गर्न चाहेँ। जुन प्रकारले बालबासको कुरा भयो, जुन स्काइवाकको कुरा भयो, तपाईँको रोड बन्ने हो होइन, रोड बनिँदैछ अथवा ब्रिज कम्प्लिट भयो, स्काइवाक कम्प्लिट भयो। अहिले कतिवटा कुरा यो तपाईँको ब्रिज र है त्यो स्काइवाकलाई विशेष गरी यो भनौँ एउटा यो उसमा भनौँ न विपक्षी दलभित्र राजनीतिक दलभित्र राजनीतिकरण भएको हो या कि हामी जान्दैनौँ, तर तपाईँहरूले जुन प्रकारले त्यो स्काइवाक बनाउनु भएको छ त्यसमा अलिकति प्रश्न उठिरहेको छ। किन कस्तो खालको प्रश्न भन्दाखेरि चाहिँ कुन चाहिँ प्रकारको ढाँचाले चाहिँ बनाएको छ, किन त त्यो त एकदम खस्ता अवस्थाको पुल थियो, अहिले त्यो एउटा बनाएको छ। देब्रे दाहिनेको जुन प्रकारको बार छ त्यो पनि बार त सठिक हो कि होइन, भोलि गएर त्यहाँबाट कुनै प्रकारको घटनाहरू भयो भने त्यसको जिम्मेवारी कसले लिन्छ भन्ने खालको कुरा पनि उठिरहेको छ। यसमा के भन्न चाहनुहुन्छ?
अब यस्तो हुन्छ नि तपाईँको हार्ने गोरुको छेर्ने बानी भनेको, सिङ नभएको गोरुको नामै तिखे होइन। यहाँ चाहिँ त्यो भएको नि प्रश्न कसले उठाउँदैछ भन्नुहोस् त। दुई तिनजना राजनीतिमा एउटा लिप्त, एउटा महत्त्वाकाङ्क्षी नेता त भन्दिनँ, महत्त्वाकाङ्क्षी व्यक्तिहरूले आफ्नो महत्त्वाकाङ्क्षा पुरा गर्नुको निम्ति प्रश्न गर्दैछ नि, त्यहाँ जनताले गरेको छैन त। हेर्नुहोस् त, त्यहाँनिर जनता डेली आउँदैछ, त्यहाँ आउने त्यो आज डेली 20 गाडी 30 गाडी त्यहाँनिर टुरिस्ट आउँदैछ, उहाँहरूले त प्रश्न गरेको छैन। कसले गर्दैछ भन्नुहोस् त? जसले चाहिँ गर्नुपर्ने चाहिँ काम गर्नु नसकेर प्रश्न टेर्चाउँदैछ क्या त। यो चाहिँ उहाँहरू मैले भने नि काम गर्ने क्षमतै छैन। अनि के भयो भनेदेखि उनीहरू त्यो एकदम आल्सीपना क्या, एकदम काम गर्ने उयो छैन, उनीहरूकोमा पैसा रुपियाँ पनि छैन, एउटा काम भयो भने पनि ठक्कै अब गरिहाल्यो होइन। अन्त उनीहरूकोमा चाहिँ काम गर्ने जाँगर पनि छैन, उनीहरूकोमा हैसियत पनि छैन। अन्त त्यो भएपछि त के गर्ने, काम गर्ने जग्गामा प्रश्न, प्रश्नै प्रश्नमा अब उनीहरू आफ्नै प्रश्नमा घेरिएर आफै को को डिप्रेसनमा जान्छ होला हो।
अच्छा होइन, तपाईँले एउटा कुरो म नजोडौँ भने ठिकै तपाईँले यही प्रश्न मलाई दिइहाल्नुभयो, त्यसको पनि उयो गरिदिनु होला। के अरे उहाँहरूकोमा पैसै छैन, विपक्षीकोमा पैसै छैन होइन, गर्ने क्षमता नै छैन। अझ एडवर्डज्यू त कुनै दलमा अब मतलब सत्तामै हुनुहुन्न, केही पनि, उहाँको चाहिँ कहाँबाट आउँदैछ पैसा? किन यो प्रश्न सायदै पहिला नै गर्नुपर्ने थियो।
यसलाई कस्तो प्रकारले?
अनि अजय एडवर्ड्सलाई तपाईँहरूले कहिलेदेखि चिन्नुहुन्छ एउटा कुरा होइन, मैले त बेसी भएको छैन चिनेको, मैले चिनेको त 2-4 वर्ष मात्रै भयो होइन। ग्लेनरिजको मालिक को हो भनेर मलाई थाहा थिएन, भर्खरै थाहा पाएको भनौँ न, जति बेला चाहिँ उहाँ जिएनएलएफमा अलिकति एक्टिभ भएर हिँड्नुभयो नि। तर अब तपाईँहरूले कहिलेदेखि चिन्नुभएको एउटा कुरा हेर्नुहोस्। अनि उहाँले त खाता लिएर त देखाउनु पर्दैन होला मेरो सम्पत्ति यति भनेर होइन, ग्लेनरिज देखाउनु परेन होला, कुनै के देखाउनु परेन होला। तर यहाँ हाम्रो जो सत्तामा छ नि नेताहरू, उहाँहरूको देखाउन लगाइदिनुहोस् न एकपल्ट। हरेक सभासदको गाडी कहाँबाट आएको भन्दाखेरि लोन लिएको, हामीलाई दिँदैन त लोन, उहाँहरूलाई कहाँबाट लोन दिएको? एउटा कुरो गाडी पनि फेरि मामुली चढ्दैन नि हौ तपाईँको, हेर्नुहोस् त।
सुरु नै स्कर्पियो।
सुरु नै स्कर्पियो, सस्तो भनेको पनि स्कर्पियो। हेर्नुहोस् त, हाम्रोमा कमान्डर छैन, सकेको छुइनँ, पसिना बगाउँदा पनि कमान्डर किन्नु सकेको छुइनँ, 60,000को गाडी किन्नु सकेको छुइनँ, एउटा सेकेन्ड ह्यान्डको 40,000 रुपियाँको बाइक किन्नु सकेको छुइनँ। हामी सँगै 17मा निस्किने साथीहरू आज स्कर्पियोमा होइन। हिजो अस्तिसम्म कमानको सरकारी घरमा बस्नेहरूको घर त दामी तल बनाए बनाए माथि उकालो हेर्दा टोपी झर्ने खाले घर बनाउँदैछ नि, पैसा कहाँबाट आएको? एकपल्ट क्वेसन गर्नुहोस् न प्लिज। मैले यो चाहिँ हाम्रो तपाईँहरू मात्र होइन, सम्पूर्ण मिडियाकर्मीहरूलाई भनेको प्रश्न गर्नुहोस् न, नाम भन्दिनँ म, हाम्रो पार्टीको सभासदहरूलाई पनि गर्नुहोस्। अनि अर्को कुरो चाहिँ म भन्न चाहन्छु होइन, यो प्रश्न चाहिँ तपाईँले हाम्रो पार्टीको सभासदहरूलाई पनि गर्नुहोस्। हाम्रो पार्टीको बिचरा सभासदहरू त प्याज पो काट्दै गरेको हुन्छ, खाना पो पकाउँदै गरेको हुन्छ होइन। अब हाम्रो प्रतिम सुब्बा सभासद, उहाँको बाउको के छ कसो छ, उहाँको घर तल लिम्बस्ती सबैलाई थाहा भएको कुरो नि, उहाँको इन्कम सोर्स के छ, उसको कमाउने बाटो के छ सबैलाई थाहा भएको कुरो। तल खाना पकाउँदै श्रमदान गर्नेहरूलाई खुवाइरहेको छ नि होइन, उहाँलाई पनि सोध्नुहोस् हो, सबैलाई सोध्नुहोस्। अनि एउटा लास्टमा अन्तमा म के भन्न चाहन्छु भने त्यो स्काई वक, त्यो ब्रिज, सोमको बाटोको त्यो विरोध गर्नुभन्दा म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरू सायद सत्तामा हुने 37जना जीटिए चिफ लगायत 37जना चाहिँ हुनुहुन्छ होला सायद, म गन्ती भुलेँ किनभने म त्यो गन्ती पनि गर्दिनँ क्या, कतिजना त गन्तीमै नआउनेहरू पनि छ नि त, नाम मात्रै सभासद क्या। अनि त्यो 37जनाले चाहिँ विरोध गर्नुभन्दा आफ्नो आफ्नो क्षेत्रमा एक एकवटा पुल त्यत्रो बलबसको जत्रो सक्नु भएन भने पनि अलिक सानो सानो आफ्नो पैसाले बनाएर देखाउनुहोस् त, आफ्नो पैसाले बनाएर देखाउनुहोस्। 37वटा पुल बनिन्छ अनि बलबसकोसँग 38वटा हुन्छ, 38वटा क्षेत्रको जनताले चाहिँ उन्मुक्ति पाउँछ। र म चाहिँ भन्न चाहन्छु त्यो कहाँ मागेर बनाउनुहुन्छ कि के गरेर बनाउनुहुन्छ, बनाउनुहोस् त, आफ्नो पैसाले बनाउनुहोस् न। तपाईँहरूले त फड्के पनि बनाउनु सक्दैन, 10-10वटा बाँसको लगाएर बाँस दिएर तेर्सो पारेर बनाउनु पनि नसक्ने रहेछ। मलाई चाहिँ त्यो लाग्यो कि त, किन भन्दाखेरि नि हामीले ब्रिज बनायौँ होइन, आज ठिक्कै सन्दर्भ निस्किहाल्यो। हिजो जिटिएको चिफ इन्जिनियर झर्नु भएको रहेछ, हामीले चिनेनौँ। पछाडि तपाईँहरू को हो, किन आउनु भएको भनेर सोद्धाखेरि चाहिँ ब्रिज कस्तो बनियो, यो माथि त गाडी कुद्छ र यसले गाडीको कति भारसम्म उठाउन सक्छ त्यसको यसो रेखदेख गर्नु हेर्नुको निम्ति आएको, जाँच गर्नु भन्यो। अन्त अचम्म लाग्यो मलाई त, कहीँ न कहीँ त राजनीतिक चलखेल होला, उहाँहरूलाई पनि मुछ्यो होला बिचराहरूलाई भन्ने पनि लाग्यो। हामीले उहाँहरूसँग त्यस्तो बेसी बहस गऱ्यौँ न होइन। तर यही इन्जिनियरिङको टिम चाहिँ हामीले सुरु गर्दा आएर भाइ हो ब्रिज यसरी बनिँदैन यसरी बनाऊ भनेर सिकाउनु गएको भए चाहिँ, सिकाउनु भएको भए कसो हुन्थ्यो होला? हेर्नुहोस् है, चलखेल यस्तो छ, हामीले बनाएको ब्रिज बनाएको छ अरे, सरम लाग्दैन जिटिएलाई? जिटिए एउटा सिङ्गो व्यवस्था त हाम्रो हक र हितको लागि भनेर बनिएको। तपाईँहरूले के गाली पनि गर्नु? अहिले तपाईँहरूलाई गाली गर्दा त मलाई नै पो यहाँ मुख धोएर आइसक्यो, लाज पनि लाग्नु थालिसक्यो कि भने नि तपाईँको एउटा नाथे हाम्रो कलेजको स्टुडेन्टहरूलाई तपाईँहरूले त्यहाँनिर एडमिसन त दिलाउनु सक्नु भएको छैन, नोकरीको त कुरा छोडिदिनुहोस्, एडमिसन त दिलाउनु सक्नु भएको छैन। मेरोमा आउनुहोस्, म देखाइदिन्छु। एकजना भाइ आज म भएकोमा आएको छ, मेरोमा क्षमता छैन, जिटिएलाई भन् भनेर भने बिचराले स्कुल पाएन, 59% लिएर आएको रहेछ ऊ, कलेज पाएन दाजु। जिटिए चिफ जानुहोस् त त्यहाँ सम्बन्धित व्यक्तिहरूसँग बात गर्नु, तपाईँहरूले रेजोल्युसन पास गर्नु भएको गर्नु सक्नुहुन्छ कि के हुन्छ जिटिएले गरेर बिचरालाई एडमिसन गराइदिनुहोस् न एकजना गरिबको छोरालाई, जसले 250 रुपियाँमा भात खानु मात्रै हम्मे हम्मे परिरहेको छ, तर कलेज पढ्नु इच्छा हुँदा हुँदै पनि कलेज नपाएर घर बसेको छ, मिडियामा ल्याउनु भने ल्याइदिन्छु। जानुहोस् तपाईँहरू नेताहरू, त्यो साह्रै गुल्चे नखेल्नुहोस् न, त्यो साह्रै गुल्चे बेसी तपाईँहरू त फर्के बनाउनु नसक्ने रहेछ। अब के हामीले बनाएको ब्रिज भत्काउनुहुन्छ? जिटिए के अरे या त जिटिएको चिफ इन्जिनियर पठाएर लु यो ब्रिज त राम्रो भएन अरे भत्काउनुहुन्छ? सभासदलाई बिचरा हाम्रो एरिया सभासदलाई सदर वानको लागि केस दियो भनेर सुन्दैछौँ। किन केस दिनुभएको? जनताको लागि ब्रिज बनाउँदैछ, केस के गर्नुभएको? अचम्म कुरो। त्यहाँ त स्याबासी पो दिनुपर्ने त हो। जिटिएले माथि लालकोठीमा बोलाएर प्रतिम सुब्बालाई यत्रो सल ओढाएर thank you भाइ, thank you दाजु, हामीले गर्नु नसकेको काम गऱ्यौँ भनेर खदामाला गर्नुपर्ने कि केस दिनुपर्ने? कतिको सङ्कीर्ण विचारधारा भएको तपाईँहरू। मैले त्यसै सुँगुरेहरू भनेको होइन तपाईँहरूलाई, बुझ्नुभयो? किनभने बाँदर र कुकुर भन्दा पनि बिचरा बाँदर त एक समयमा त त्रेतायुगमा त रामजीको सेना गएर लङ्का जित्ने हो नि त, होइन? कुकुर त यति बिघ्न इमान्दार हुन्छ, हामीलाई सबैलाई थाहा भएको। अहिले घरै पछि मान्छेभन्दा बेसी कुकुर पाल्नु थालेको छ, हेर्नुहोस्। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ सुँगुरे प्रवृत्ति भनेको। कृपा गरेर तपाईँहरूले पनि मेरो एउटा तपाईँहरूलाई बिन्ती छ, जनताको लागि काम गर्नुहोस् अनि जनताले तपाईँहरूलाई अवश्य पनि अर्को पालि भोट दिनेछ। तपाईँलाई जिटिएमा मात्र होइन अझै माथिल्लो माथिल्लो व्यवस्थातिर पुर्याउनेछ भन्दै मेरो भन्नु यही शेष गर्दछु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।